कमर्सियल ल्यान्डको जग्गा छ भने कमर्सियल ल्यान्ड जहाँ घर बनाउनु साथ भाँडा सटर भाँडा लाग्छ भने त्यसलाई नहाल्नुहोस्, त्यस्तालाई चाहिँ सेयरमा नहाल्नुहोस्। त्यस्तो जग्गा बेचेर चाहिँ प्रमोटर सेयर कम्पनी खोल्न सक्नुहुन्छ भने हाल्नु पर्यो। प्रमोटरको रूपमा राम्रा कम्पनीको प्रमोट गर्न 100 रुपियाँमै पाउने सेयर हाल्नु पर्यो। तर दोस्रो बजारमा गएर चाहिँ त्यस्तो सेयर चाहिँ कमर्सियल ल्यान्ड बेचेर चाहिँ हाल्नु भएन, कमर्सियल ल्यान्ड बेचेर चाहिँ हाल्नु भएन। तर सुन बेचेर चाहिँ हाल्न सकिने चाहिँ छ, सुन बेचेर चाहिँ हाल्न सकिन्छ। सुनको त अब हामीले त अब 20औं गुणा कमाएको सुन बेचेर होइन, तर 5 देखि 7 वर्षमा सुनलाई चाहिँ सेयरले 3 गुणा बनाउँछ। जस्तै 10 तोला सुन बेच्यो भने 30 तोला सुन चाहिँ आउँछ 10 वर्षमा। कम्पनी छान्न सक्नुपर्छ है, होइन? अब आज भोलि नै कहिलेकाहीँ घट्यो भन्न चाहिँ भएन, अलिकति टाइम लिएर हो भने सुनलाई चाहिँ सेयरले जित्छ, कमर्सियल ल्यान्डलाई चाहिँ नजित्न सक्छ। कारण के हो भने हाम्रा बुवा आमा अर्थात् हामी नेपालीलाई होइन जग्गा प्यारो हुन्छ र हाम्रो देखिने सम्पत्ति पनि जग्गा हो। अनि अधिकांश मानिसहरूले सम्पत्तिको रूपमा नेपालीहरूलाई भनौँ न घर जग्गै हेर्ने गर्छन् होइन। अब मारवाडीले उसको बिजनेस सम्पत्ति मान्छ, उनीहरूले ठुल्ठुला राम्रा राम्रा घर होइन बनाएर बस्दैनन् आफ्नो होइन, थोरै घर बनाउँछन्। तर हामीसँग पैसा अनुसार घर र जग्गा किन्छौँ, मारवाडीहरूले चाहिँ गर्दैनन् होइन। त्यसकारण हामी हाम्रो समुदायको रूपमा हेर्ने भए कमर्सियल ल्यान्ड बेचेर चाहिँ सेयर किन्नुहोस् भन्दिनँ, कमर्सियल ल्यान्ड बेचेर कुनै राम्रा कम्पनी खोल्न सक्नुहोस् चाहिँ भन्छु। फेरि आइपिओमा निकाल्न सक्ने कम्पनी जसमा तपाईँको 100 रुपियाँ मात्रै दाम परेको हुन्छ होइन, अनि त्यसलाई बजार भाउमा बेच्न पनि सक्नुभयो, नाफा पनि खान सक्नुभयो, अनि बोनस सेयर 3-4 वर्ष दिनु पनि पाउनुभयो र सरकारले दिएका सुविधा, विशेष गरी प्रमोटर सेयरलाई पब्लिक बनाउन दिने चान्स, लकिङ पिरियड सकिन्छ, कन्भर्ट गर्न दिन्छ कहिलेकाहीँ होइन, कहिलेकाहीँ नभनौँ, कुनै कम्पनी 70% तपाईँको प्रमोटर 30% पब्लिक छ भने 19% पोर्टफोलियोको चाहिँ 26.14% हुन्छ। त्यो हिसाबले आफूले हालेको सम्पूर्ण लगानी चाहिँ 8-10 वर्षमा हेर्ने भए सम्पूर्ण लगानीको ब्याज स्याज आफ्नो किताको 26% बेच्दैमा उस्किन्छ, आफ्नो पैसाको उस्किँदा भने माथि पनि हुन्छ राम्रो कम्पनी पऱ्यो भने। अनि कमर्सियल ल्यान्ड बेचेर चाहिँ सेयर बजारमा प्लेयर हो भने हाल्नु पर्यो, प्लेयर मार्केट मेकर हो भने हाल्नु पर्यो, बिग प्लेयर हो भने हाल्नु पर्यो। तर हामी साना मानिसले चाहिँ हाल्नु भएन, कतिखेर कताबाट कुन माहौल घुम्छ, कुन रूपरेखा देखाउँछ भनेर हामीले छुट्याउन नसक्ने, ट्रेन्ड फलो गर्न हामी नसक्ने हुनाले त्यो चाहिँ हाल्नु भएन कमर्सियल ल्यान्डै बेचेर चाहिँ।